ढिलो नगरिकन यो दोस्रो चरणलाई अगाडि बढाइदिनु हुनको लागि आज हामी क्वेसन फर्मेसनलाई कसरी इफेक्टिभली बनाउन सक्छौँ, राम्रो स्तरीय क्वेसन फर्मेट चाहिँ कसरी तयार गर्न सक्छौँ भन्ने कुराहरू यहाँहरूको पनि धेरै पहिलादेखिको जिज्ञासा रहेको थियो। डिआर सरले गरिदिनु पर्यो भन्ने पनि भएको हुनाले हामी उहाँलाई नै आग्रह गरेका थियौँ यो सिकाइको चरणलाई अगाडि बढाइदिनु हुनको लागि। मेरा आदरणीय गुरु डिआर सिंहखडा सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर यो अवसरको लागि। मैले जस्ट यहाँ सेटिङ मात्रै सिकाउने हो होइन सर? क्वेसन निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू, यो प्राविधिक कुराहरू त यहाँ केही भन्नु परेन है,
त्यसलाई चाहिँ सेटिङ फर्मेटिङ कसरी गरिदिने
फर्म्याटिङ मात्र हो होइन त? हुन्छ। पछि त्यस्तो समय भयो भने क्वेसन बनाउँदाखेरि सामान्य चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू पनि म राखौँला। आज म यहाँहरूलाई अरू कुरा नगरिकन एउटा राम्रो लुक्स देखिने प्रश्न निर्माण कसरी गर्न सकिन्छ भन्ने विषयमा मेरो अनुभवहरू यहाँहरूलाई सेयर गर्नेछु। त्यसको लागि मैले एउटा बनाएको क्वेसन जुन फर्म्याट नभएको, त्यति राम्रो नदेखिएको क्वेसन्स यहाँहरूलाई च्याटमा पठाउँछु, अनि त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर म चाहिँ सँगसँगै गर्छु, हजुरहरू पनि सँगसँगै गर्नुहोला है त। त्यसपछि अलि ठिक हुन्छ कि जस्तो लाग्यो मलाई। मैले यहाँलाई एउटा 9 कक्षाको क्वेसन, जुन क्वेसन चाहिँ सेटिङ मिलेको छैन, गज्याङ गुजुङ छ, त्यो क्वेसनको एउटा वर्डको फाइल जस्ताको तस्तै पठाएको छु। के भन्छ, network recent, network disconnect, file path के भन्छ, मान्दो रहन्छ क्या, म ट्राई गर्दैछु। यो वर्डको फाइल पठाउने त यही यो च्याटको फाइलबाट अपलोड गर्ने त हो होइन सर?
हजुर, त्यसो पहिले फाइल ओपन गरेर फाइल ओपन गर्नु भने आउँदैन।
हो सर, हो, च्याट फाइलमा क्लिक गर्ने सर। पहिला
यो फाइल ओपन भएर चाहिँ त्यही भएर मैले क्लोज गरेँ है त।
त्यसलाई बन्द गर्नु। त्यही भएर हो, त्यही हो सर, फाइल।
मैले एउटा बिगारेको फाइल यहाँहरूलाई पठाउँदैछु है।
अहिले आएछ सर।
ल अहिले आयो है। त्यो फाइल सबैले खोल्नु, म पनि खोल्छु स्क्रिन सेयर गरेर, अनि हामी सबै एउटै काम गरौँ, त्यो भएपछि सजिलो हुन्छ कि जस्तो लाग्यो। नयाँ छुट्टै बनाउन भन्दा बिग्रिएकोलाई सपारौँ, त्यसपछि नयाँ बनाउनु त सकिहालिन्छ है।
त्यसको डिजाइनिङ सिकेपछि सरहरूले गरिहाल्नुहुन्छ।
गरिहाल्नुहुन्छ। यो टेक्निकल कुरा धेरै छैन, थोरै चाहिँ एक दुई कुरा यहाँहरूले जान्नुभयो भने यो सजिलोसँग सक्नु।
राम्रो छ त है।
यो त राम्रो चाहिँ गएछ हजुरहरू कहाँ है, यो राम्रो चाहिँ गएछ, ठिक छ, यो राम्रो पनि राख्नु। मैले नराम्रो नै बनाएको थिएँ होइन, हो यो नराम्रो ल
त्यो सरहरूलाई
दुइटै ठिक छ ल, राम्रो चाहिँ गएछ, ठिक छ।
बोनसमै आयो, केही फरक परेन।
अब यो नराम्रो लाई पनि सेभेज गर्छु, अनि त्यो राम्रो कसरी बनाउने भन्नेतिर लैजान्छु, त्यो भएपछि झन् सजिलो होला है।
ठिक छ सर, ठिक छ।
यसलाई डाउनलोडमा सेभ गरेँ मैले। ए यसलाई
नाम चेन्ज गर्नु पर्यो सर।
यसो गरेँ। अब हाम्रो च्याटमा लग्यो, यो चाहिँ बिगारेको च्याट, यो फाइल फेरि क्लोज गर्नु पर्यो है। अब यहाँ जाउँ, यो चाहिँ फाइल राखेँ, आयो होला नि। यो 111 लेखेको चाहिँ बिग्रेको, अनि एउटा मात्रै 1 लेखेको चाहिँ सप्रेको गर्नु पर्यो। ल अब यसलाई कसरी राम्रो बनाउने भन्नेतिर लागौँ है त। अब मुख्य कुरा चाहिँ यसलाई पनि बिगारौँ है।
पनि बिगारिदिएँ। ल हेर्नुहोस्, यो वर्डबाट क्वेसन सेटिङ गर्दा क्वेसन विभिन्न प्रोग्रामहरूबाट सेटिङ गर्न सकिन्छ। सामान्यतया वर्डबाट क्वेसन सेटिङ गर्दाखेरि चाहिँ फन्ट के राख्ने र कति साइजको राख्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ है। हजुरहरूले मेरो आवाज सुन्नु भएको छ नि?
सुनिरहेको छ।
र सामान्यतया यहाँ यो फाइलमा फन्ट हिमाली 14 छ, टाइम्स न्यू रोमन 12 छ। हजुरहरूले टाइम्स न्यू रोमन एकदमै सानो बनाउनु भयो भने 10 बनाउनु होला, 10 भन्दा सानो कहिले पनि नबनाउनु होला। यही 10 देखि 12को राख्दा अलिक प्रष्ट हुन्छ। अनि इङ्ग्लिस जतिको साइजको फन्ट भयो नेपालीको साइज चाहिँ 2 साइज बढाउनु होला है। यहाँ पहिला यो टाइप हान्दाखेरि हजुरहरूले गर्नुपर्ने कुरा, त्यसको लागि पनि एउटा सजिलो तरिका म सिकाइदिन्छु हजुरहरूलाई, गरिरहन नि झ्याउ हुन्छ। अब हजुरले सिफ्ट कन्ट्रोल एस गर्नु भएपछि एउटा स्टाइल भन्ने आउँछ है। सिफ्ट कन्ट्रोल र एस गरेपछि स्टाइल भन्ने आउँछ, यसमा गएर मोडिफाई गरिदिनुहोस्। यहाँ पहिला एउटा फन्ट चाहिँ यहाँबाट डिफाइन गरिदिनुहोस्। जस्तो उदाहरणको लागि म टाइम्स न्यू रोमन चाहिँ 12 को राख्छु भने यहाँ टाइम्स न्यू रोमन 12 भनेर लेखिदिनुहोस्। अनि हजुरले ओके गरिदिनुहोस् टाइप हान्दा। अब हजुरले जहाँ ऱ्यान्डमली जतिसुकै यो टाइप हान्नुहोस् होइन, यसलाई चाहिँ कन्ट्रोल र स्पेस ड्याङ्ग हानिदिने बित्तिकै यो 12 हुन्छ है। जस्तो हजुरको उदाहरणको लागि यो नेपालीकै बिचमा पनि हजुरले चाहिँ केही यसरी टाइप हान्नुभयो होइन, यो नेपालीमा आउँछ। अनि अब यसलाई ट्याक्क सेलेक्ट गरिदिनुहोस्, कन्ट्रोल र स्पेस हानिदिनुहोस्, त्यो टाइम्स न्यू रोमन 12 हुन्छ। बुझ्नुभयो नि? यसरी सजिलो हुन्छ क्या। नेपाली टाइप हान्दै गयो बिचमा, अब जस्तो यहाँ एउटा गिलासमा भन्ने नेपालीमा टाइप हान्यो, अब 200 ml चाहियो। अब 200 ml को लागि पनि हजुरले यहीँ लेख्ने, जस्तो 200 ml होइन, यो नेपालीकै फन्टमा लेख्यो। अब यसलाई यसरी सेलेक्ट गर्नुहोस् अनि कन्ट्रोल र स्पेस ड्याक्क हानिदिनुहोस्, एकैचोटि यो 200 ml त्यही साइजमा 10मै बस्छ क्या, अरू कुनै साइजमा हुँदैन। किनकि यहाँ नेपाली त 12मा बस्छ, यहाँ नेपाली 14 छ, इङ्ग्लिस चाहिँ 12 छ। हजुरले स्टाइलमा गएर त्यसरी मोडिफाई गरिदिनु भयो भने हजुरको कन्ट्रोल र स्पेस दिँदा ठ्याक्क त्यसैमा आउँछ। किनकि हाम्रो चाहिँ हरेक सेन्टेन्समा बिचबिचमा चाहिँ इङ्ग्लिस राख्नुपर्ने हुन्छ। यो चाहिँ टाइप हान्दा ध्यान दिनुपर्ने कुरा। जस्तो पहिलो पटक 100 ml, दोस्रो पटक जस्तो यहीँ पहिलो पटकपछि त अब 100 लेख्दाखेरि यस्तो हुन्छ होइन, ml हुन्छ। यसलाई यसो गर्ने, सेलेक्ट गर्ने हजुरले अनि कन्ट्रोल र स्पेस हानिदिनुहोस्, एकैचोटि चाहिँ यो इङ्ग्लिसमा कन्भर्ट हुन्छ है। यो एउटा टेक्निकल कुरा भयो। अब यो
त्यो मोडिफाई गरेको फेरि एकचोटि भनिदिनु पर्यो।
सिफ्ट कन्ट्रोल एस गर्ने, यो एउटा स्टाइल एप्लाई स्टाइल भन्ने आउँछ, यसमा मोडिफाई गरिदिने। हजुरको फाइलमा कति साइजको फन्ट राख्ने हो यहाँ लेखिदिनुहोस् क्या। जस्तो टाइम्स न्यू रोमन 12 लेखिदिनुहोस् हो। अब 12 लेख्दाखेरि हजुरले आनन्दसँग नेपालीमा टाइप हान्दाखेरि नेपालीमा हान्दै जानुभयो नि हुन्छ क्या। जस्तो चाहिँ उदाहरणको लागि अब नेपाली पछि फेरि यहाँ गएर इङ्ग्लिस चेन्ज गरिरहनु पर्दैन क्या। जस्तो उदाहरणको लागि मैले यहाँ चाहिँ अब नेपालीमा लेखेर सकेँ, अब इङ्ग्लिस लेख्नु पर्यो होइन। अब हजुरले चाहिँ राइट अ गर्नुभयो, अब यति सेलेक्ट गरिदिनुहोस्, कन्ट्रोल र स्पेस हानिदिनुहोस्, यो ठ्याक्क चाहिँ इङ्ग्लिसमा जान्छ, फन्ट ठ्याक्क मिलेर जान्छ क्या, म्याथमेटिकल होइन। अब हजुरले सरर यसरी टाइप हान्न सक्नुहुन्छ। यो चाहिँ इङ्ग्लिस पनि बिचबिचमा ल्याइरहनु पर्ने हुन्छ नेपालीको बिचबिचमा, यो सजिलो उपाय है। सिफ्ट कन्ट्रोल एस गर्ने यो स्टाइल आउँछ, अनि मोडिफाईमा जाने, हामीलाई जति चाहिएको त्यो चाहिँ ट्याक्कै यहाँ राखिदिने, अनि त्यसपछि ओके गरिदिने। ओके गर्दैछ अब हजुरले के हुन्छ भने उदाहरणको लागि यतिलाई नै इङ्ग्लिसमा लानु पर्यो भने हजुरले कन्ट्रोल र स्पेस हानिदिनुहोस्, यो इङ्ग्लिसमा जान्छ है। कन्ट्रोल र स्पेस हानिदिनुहोस्, स्पेस इङ्ग्लिसमा जान्छ, अनि सजिलो हुन्छ हजुरलाई। अब यहाँ गएर फन्टहरू चेन्ज गरिरहनु पर्दैन। अब यो मैले टेक्निकल कुरा भने। अब यो क्वेसनलाई कसरी आकर्षक बनाउने भन्ने विषयमा चाहिँ पहिलो कुरो प्रश्नको माथि के के लेख्ने भन्ने कुरा हजुरहरूले नै फिक्स गर्नुपर्छ। कतिपय शिक्षकज्यूहरूले स्कुलको नाम, ठेगाना, फोन नम्बर सबै राख्नुहुन्छ।
कतिपयले स्कुलको कोड मात्रै राख्नुहुन्छ। अब मलाई चाहिँ के उपयुक्त हो जस्तो लाग्छ भने मेरो व्यक्तिगत तर्क चाहिँ क्वेसन पेपरमा त्यो नाम, ठेगाना, फोन नम्बर, लोगो इत्यादि राखिरहन आवश्यक छैन जस्तो लाग्छ मलाई चाहिँ। किनकि एसईको प्रश्न नि यहाँहरूले हेर्नुभयो भने शिक्षा मन्त्रालयको लोगो हुँदैन नि त, होइन? त्यो भएको कारणले यो क्वेसनमा यो सबै कुराहरू लेख्न चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। एउटा कोड, सिम्पली एउटा कोड लेखिदिनु भयो भने त, जस्तो चाहिँ एसईको क्वेसनकै कुरा गर्ने हो भने अब माथि चाहिँ हजुरको सब्जेक्ट कोड लेखिन्छ, जस्तो RE 109 भनेर हाम्रो कम्पलसरी म्याथको सब्जेक्ट कोड हो। यो माथि लेखेको चाहिँ हजुरको मेन टेक्स्टमा मानौ 12 छ भने यसलाई 2 पोइन्ट बढाइदिनुहोस् माथिको, त्योभन्दा बढी नबढाइदिनुहोस्, होइन? अनि त्यस पछाडि हजुरको विषयको नाम लेख्ने चलन हुन्छ। विषयको नाममा हजुरहरूले कम्पलसरी म्याथ, अप्सनल म्याथ के लेख्नुहुन्छ त्यो लेखिदिनुहोस्। यो पनि इम्पोर्टेन्ट छ कि जस्तो लाग्छ मलाई। कम्पलसरी, ए मैले मिस्टेक गरेछु, कम्पलसरी म्याथमेटिक्स भनेर हजुरले सब्जेक्टको नाम लेख्न सक्नुहुन्छ। अथवा अनि त्यसपछि अझ एससीमा त पहिले त्यसपछि योभन्दा अगाडि यहाँ साल लेखिन्छ 2000, जस्तो चाहिँ उदाहरणको लागि अब आउने सालको 77 र ब्राकेटमा इङ्ग्लिस डेट लेखिन्छ 2021 है, यसरी लेखिन्छ। अनि त्यस पछाडि यहाँ चाहिँ सकेसम्म सृजनात्मक उत्तर दिनुहोस् भनेर इत्यादि केही भाषा लेख्नुपर्ने भए त्यो लेख्न सक्नुहुन्छ। अनि अथवा अब हजुरहरूलाई चाहिँ के अरे students are requested to attempt all the questions and the answer should be as far as practicable, अब त्यस्तै समथिङ लेख्न सक्नुहुन्छ, होइन? अब हजुरले यहाँ माथि लेख्ने कुरा चाहिँ तल लेख्ने भन्दा 2 पोइन्ट बढाइदिनुहोस्, त्यो गर्दाखेरि राम्रो हुन्छ। अब म यहाँ अलरेडी सेट भएको क्वेसन जस्तो छ यसलाई चाहिँ म बनाउने प्रयास गर्छु है त। अब यहाँ चाहिँ यसलाई पुरा क्यापिटल लेख्नको लागि हजुरले सिफ्ट खिच्नुहोस् F3 है, एकपल्ट खिच्नुहोस् पुरै क्यापिटल हुन्छ, अर्कोपल्ट खिच्नुहोस् सबै स्मल हुन्छ, एकपल्ट खिच्नुहोस् अनि टाइटल हुन्छ। सिफ्ट र F3बाट यसरी चेन्ज गर्न सक्नुहुन्छ है, हजुरलाई कस्तो मन लाग्छ हजुरहरू नि सँगसँगै गर्नुहोला, बुझ्नु भएको छ? सिफ्ट खिच्नुहोस्, F3 खिच्नुहोस्, सबै क्याप पनि गर्न मिल्छ, सबै स्मल पनि गर्न मिल्छ, हजुरहरूलाई कस्तो इच्छा लाग्छ त्यस्तो गरिदिनुहोस्। अब मैले यसलाई चाहिँ सेन्टर गरिदिएँ। सेन्टर गर्नलाई कन्ट्रोल ई है, मैले सेन्टर गर्नलाई कन्ट्रोल ई गरेँ, अथवा यो माथि गएर यो बिचमा खिचिदिन पनि सक्नुहुन्छ। अब यसको फन्ट पनि 12 छ, तलको रेगुलर फन्ट पनि 12 छ। अहिले मैले भनेको थिएँ तलको भन्दा दुईटा पोइन्ट चाहिँ दुईटा फन्ट बढाइदिनुहोस्। एक भनेको कन्ट्रोल र हाम्रो चाहिँ त्यो ठुलो ब्राकेट छ त्यो राइटतिरको, त्यो खिच्यो भने एकपल्टमा एक फन्ट बढ्छ, अर्को पल्टमा अर्को फन्ट बढ्छ, त्यसरी पनि गर्न सक्नुहुन्छ। 1 2 मैले यसरी खिचिदिएँ, अथवा यहाँबाट चाहिँ हजुरहरूले डाइरेक्ट 14 पनि लेख्न सक्नुहुन्छ है। सामान्यतया यो तल जति लेख्नुहुन्छ त्योभन्दा 2 पोइन्ट फन्ट बढाइदिनु भयो भने बेटर हुन्छ। अब यहाँ मेन कुरा यो विषय, पूर्णाङ्क अनि कक्षा, समय, यसलाई दुईतिर भित्ता कसरी लेख्ने यो पनि महत्त्वपूर्ण कुरा छ। धेरैले त यो स्पेसबाट यसरी धकेलेर ल हुन्छ, यसरी नगर्नु होला, यसरी गर्दाखेरि चाहिँ गाह्रो हुन्छ। अब यसको लागि तरिका के छ भन्नु होला भने हामीले अल्ट ओपी गरेपछि हजुरको यस्तो आउँछ, हेर्नुहोस् है, यो प्याराग्राफको रुल आउँछ। जहिले पनि लेफ्टतिर 0 गरिदिनुहोस्, ह्याङ्गिङमा नन गरिदिनु। यो ह्याङ्गिङको अर्थ के हो म अहिले भन्छु हजुरहरूलाई, यहाँ नन गरिदिन्छु, गरिदिनु। अब यो भित्तामा ट्याक्क जोडियो, यतापट्टिको भित्तामा त जोडियो, अब हामीलाई उतापट्टिको भित्तामा पनि जोड्नु पर्यो। अब उतापट्टिको भित्तामा जोड्नको लागि चाहिँ हामीलाई ट्याबको आवश्यक पर्छ है। ट्याब भनेको यहाँ हजुरहरूले देख्नुभएको होला, यो कर्नरमा यहाँ चाहिँ लेफ्ट ट्याब भइरहेछ, यसलाई क्लिक गरिदिनुहोस्। अब अहिले भएको छ सेन्ट्रल ट्याब भएको छ, त्यहीँ आउँछ। सेन्ट्रल भनेको बिचमा राख्नको लागि, बुझ्नुभयो नि हजुर?
एकपटक फेरि यसलाई एकपटक।
केही भन्नुभएको हो? मेरो आवाज सुन्नु भएको छैन?
एकपटक फेरि भन्नुभएको छ।
ए ठिक छ, म यो फेरि गर्छु।
सबैभन्दा पहिला लेफ्ट भित्तामा जोड्नको लागि चाहिँ हजुरहरूले यो देब्रेतिरको भित्तामा जोड्नको लागि जहिले नै अल्ट ओपी गर्ने यो आउँछ। यो लेफ्टतिर 0 गरिदिनु है, यहाँ कुनै अङ्क हुनसक्छ।
सिलेक्ट गरेर मात्रै ओपी गर्ने होला।
हजुर हो, यो सेलेक्ट गर्नु अथवा होइन ओपीको सर्टकट फर्म हजुरलाई आइडिया भएन भने यो प्याराग्राफको यतापट्टि बटनमा क्लिक गरे भने त्यही आउने हो है, बुझ्नुभयो नि। यहाँ प्याराग्राफ र फन्टको कुरा बुझ्ने हो हजुरहरूले, प्याराग्राफ, फन्ट र यो ट्याब, यति भएपछि म्याथमेटिक्सको A1 setting हुन्छ। हेर्नुहोस्, प्याराग्राफमा क्लिक गर्नुहोस् अनि यो लेफ्टलाई 0 गरिदिनुहोस्, अनि मैले यो ह्याङ्गिङहरू थियो यो पनि हटाइदिएँ, यसलाई नन बनाइदिएँ, ओके गरिदिएँ। यो लेफ्टतिरको भित्ता त जोडियो। अब हाम्रो समस्या के हो भने अब राइटतिरको भित्ता कसरी जोड्ने त्यो समस्या हो। अब राइटतिरको भित्तामा जोड्नको लागि यो ट्याबमा जाने, यहाँ क्लिक क्लिक गरेपछि विभिन्न ट्याबहरू आउँछ। हेर्नुहोस् त, मेरो एरो हेर्नुहोस्, यहाँ यो एनोटेसन कसरी ल्याउने हो सर? यो सिक्दै गर्नु देखाउनु पाए अझ राम्रो हुन्छ होला।
माथिको
माथि भ्यू अप्सनमा जानुहोस् त सर,
भ्यूमा
त्यहाँ एनोटेट भन्ने छ,
कहाँनिर छ सर?
थर्ड स्टेपमा छ होला हेर्नु।
ए full screen, web layout, outline,
अब तलपट्टिको त्यो म्युट स्टार्ट भिडियो भएको ठाउँमा पनि एनोटेट भन्ने छैन?
ए यहाँ पनि होला है, ए छ, ल हो पर्फेक्ट, ल हो ल।
हो, त्यहाँ
अब यसरी देखाएपछि हुन्छ है। यो चाहिँ पेजमा आयो,
एरो ल्याएर देखाउनुहोस्। अब त्यसमा एरो छ हेर्नु त सर,
एरो पनि छ सर त्यहाँ। ल
ए ल पर्फेक्ट, ल अब आयो। अब म सिक्दैछु है।
ल म यता म देखाउँदै जान्छु, सरले गर्दै जानु होला।
ठिक छ ठिक छ, हो ल त्यो पनि हुन्छ। यहाँ चाहिँ हजुरहरूले चाहिँ एकछिन है, यो फेरि यतापट्टि कसरी आउने, फर्किने कसरी हो, जानु यसमा गएपछि हुन्छ होइन त?
माथि माउसमा क्लिक गर्नु।
ए सरी, ल अब हेर्नुहोस् है, म यहाँहरूलाई चाहिँ यो ए एरोबाट पनि देखाउन मिल्छ होला है। यो चाहिँ यताको रहेछ। ल माउसमा गएँ, यो स्पोट लाइटबाट हो सर, कुन चाहिँबाट राम्रोसँग देखिने हो?
थर्डमा ड्र भन्ने छ सर, त्यहाँ एरो छ हेर्नु त।
ए ड्र, ठिक छ, ल ल एकदम पर्फेक्ट। ल अब हेर्नुहोस् है त, हजुरहरूले यो कर्नरमा हेर्नु भएपछि यो के अरे 19मा नि यही होला नि होइन सर? अफिस 19मा
यस्तै हुन्छ सर।
यस्तै हुन्छ हो। यहाँनिर हजुरहरूले चाहिँ क्लिक क्लिक गर्नुहोस् है, यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ यो ट्याबहरू आउँछ। हेर्नुहोस्, हामीले चलाउनु पर्ने यो ट्याब हो है। अब राइटतिरको भित्तामा लानको लागि यो राइट ट्याब चलाउनु होला है। अब राइट ट्याब चलाउनको लागि राइट ट्याबमा मैले क्लिक गरेँ, अब यो सेलेक्ट गरेँ, अनि यो रुलर हजुरहरूकोमा देखिनुपर्छ। यदि रुलर आएको छैन भने यो भ्यूमा गएर रुलरमा टिक गर्नुभयो भने रुलर आउँछ है। अब यो राइटतिर चाहिँ लैजानको लागि अब यहाँ हेर्नुहोस् है, यहाँतिर टिक्क पार्नुहोस्, यो राइट ट्याब हुन्छ, जता पार्नुभयो भने हुन्छ। अनि यसलाई ड्र्याग गर्दै लिएर जानुहोस् है। अझ अल्ट पनि खिच्नु भयो भने चाहिँ हजुरले जहाँ चाहनुभयो त्यहीँ राख्न मिल्छ। अल्ट खिच्ने, ड्र्याग गर्दै लैजाने। ल हेर्नुहोस्, मैले लगेर त्यहाँ छोडिदिएँ। छोड्ने बित्तिकै ऊ टाइम अटोमेटिक गयो। अब फुलमार्कलाई नि एक ट्याब हानिदिनुहोस्, एकैचोटि भित्ता गयो। मेन कुरा यो नमिल्ने हो, बुझ्नुभयो नि। अब मानौ यहाँ कुनै कुरा चाहिँ सेन्टरमा राख्नु पर्यो, यो दुईटाको बिचमा सेन्टरमा राख्नु पर्यो होइन। जस्तो उदाहरणको लागि मैले चाहिँ यो ग्रुप एलाई लगेँ यहाँ बिचमा, यो ग्रुप एलाई चाहिँ यो बिचमा कसरी राख्ने होला भनेर हजुर चाहिँ कन्फ्युज हुनुभयो भने अब यहाँ सेन्टर ट्याबलाई ल्याएर यो चाहिँ हाम्रो लगभग 18.5 छ, 18.5 को आधा भनेको 9.25 जति हुन्छ, त्यहाँ ल्याएर यो ट्याक्क राखिदिने, यो सेन्टरमा आफै आएर बस्छ। हेर्नुहोस्, अब यसलाई एक ट्याब हानिदिनुहोस्, यो सेन्टरमा आएर आफै बस्छ। यो सेन्टरमा राख्नुपर्ने केसमा। अब यो लेफ्ट भित्ता र राइट भित्ता त यहाँहरूलाई आइडिया भयो होला होइन। अब म ग्रुप ए, यो ग्रुप एलाई चाहिँ हामीले कसरी राख्नुपर्छ भने ग्रुप एलाई बिचमा राख्नुपर्छ, यसलाई चाहिँ पुरै भित्ता राख्नुपर्छ। त्यसकारण अब हामीलाई एउटा सेन्टर ट्याब चाहियो है। त्यहाँ सेन्टर ट्याब भइरहेछ, त्यहाँ सेन्टर ट्याबमा टिक गरिदिनुहोस्, यो बिचमा आयो आफै। अब एउटा चाहिँ हामीलाई राइटतिरको ट्याब चाहियो, अब हजुरले राइटतिरको ट्याब यहाँ टिक्क गर्नु, यसलाई अल्ट दबाएर सँगसँगै लिएर जानुहोस्, यता भित्ता लगेपछि अटोमेटिक भित्ता गयो। केही कन्फ्युज छ हजुरहरूलाई? मेन चाहिँ धेरैको नमिल्ने यो ग्रुप ए हो।
धेरैले।
राइट ट्याब भित्तामा अनि ग्रुप एलाई सेन्टरमा राख्ने तरिका। यहाँहरूलाई केही लागेको छ भने भन्नु होला है। अब हजुरलाई यो ग्रुप एलाई अझ म चाहिँ सिँगार्छु, यसलाई छायाहरू पारिदिन्छु भन्ने लाग्छ भने अरू कलर युज नगर्नुहोस्, किनकि हजुरहरूको ब्ल्याक एन्ड व्हाइट छाप्ने हो। जे प्रयोग गर्नुपर्छ हजुरहरूले चाहिँ यो क्वेसनमा चाहिँ 100% कालो मात्रै प्रयोग गर्नुपर्छ है। यो जस्तो यो कन्ट्रोल ए मेरो सबै कालो छ कि छैन भनेर चेक गर्नलाई होममा जानुहोस्, यहाँ यो फन्ट हुन्छ अनि यो तल यो कालो छ, त्यो कालोमा टिक गरिदिनुहोस्। अरू कलर हामीले युज गर्न मिल्दैन, त्यो कलर युज गर्यो भने हजुरको क्वेसन छापिँदाखेरि डिम भएर आउँछ, किनकि हामीले ब्ल्याक एन्ड व्हाइटमा छाप्ने हो। अब रङ्गिनमा छाप्ने भए हुन्थ्यो, ब्ल्याक एन्ड व्हाइटमा छाप्ने हुनाले अलि मिल्दैन है। अब हजुरले यसलाई यसो रङसङ लाउने, छाया साया दिने गर्न चाहिँ यहाँहरूलाई इच्छा जाग्यो भने अब हजुरहरूले चाहिँ यसो गर्न सक्नुहुन्छ, अल्ट ओबी गर्नुहोस्, अल्ट ओबी है, अल्ट ओबीबाट बोर्डर एन्ड सेडिङ भन्ने आउँछ। अहिले म सँगै गर्नुभयो भने हुन्छ, सँगै गर्नु होला, केही छैन। अल्ट ओबी गर्नु, बोर्डर एन्ड सेडिङ आउँछ। यहाँ बोर्डर दिने यसमा हुन्छ, पेजलाई बोर्डर दिने यसमा हुन्छ, कस्तो किसिमको बोर्डर दिने, अनि त्योलाई स्याडिङ दिने यसमा हुन्छ। यो स्याडिङमा सामान्यतया हजुरले 12.5% राखिदिनुहोस्। त्यो 12.5%को स्याडिङ चाहिँ छापिँदाखेरि राम्रो आउँछ है अरूभन्दा। अब हजुरहरूको प्रश्न छापिँदा प्रिन्ट हुँदा मानव चाहिँ प्रिन्टरबाटै प्रिन्ट गर्नु छ भने पनि आकर्षक देखिनु पर्यो, मसिनो डट जस्तो आउँछ क्या, मसिनो डट जस्तो आउँछ। अरू प्रयोग नगर्नु, 12.5% गरिदिनुहोस्। अनि यसको माथि पनि एउटा लाइन राख्छु, तल पनि एउटा लाइन राख्छु भन्ने भयो भने यो बोर्डरमा जानु, यहाँनिर क्लिक गरिदिनुहोस्, माथि लाइन बस्छ, तल क्लिक गरिदिनुहोस्, तल लाइन बस्छ। यो लाइनको साइज नि मोटो दुब्लो यहाँबाट जसरी पनि चेन्ज गर्न सक्नुहुन्छ हजुरहरूले, धेरै मोटो नराख्दै राम्रो देखिन्छ। अब मैले चाहिँ यस्तो गरिदिएँ, त्यो ऐको क्वेसनको जस्तो यो भयो। हजुरहरूले पनि बनाउनु भयो। यदि हजुरहरूलाई इच्छा लाग्छ भने यो चाहिँ आवश्यक होइन है। अब यहाँ चाहिँ यो तलको क्वेसनमा हेर्नुहोस् त, बिग्रेको पक्ष यो भित्ताबाट सुरु भए पनि छैन है। पहिला यो मसिनो बोर्डर ल्याउने तरिका हजुरहरूलाई थाहा छै छैन, त्यो पनि म सिकाइदिन्छु। यहाँ मसिनो यो बोर्डर जस्तो आएको छ है, हजुरहरूकोमा नआएको नि हुनसक्छ। त्यो ल्याउनको लागि चाहिँ वर्ड अप्सनमा जाने, वर्ड अप्सनमा गइसकेपछि एडभान्समा जाने, अनि एडभान्समा गएपछि यहाँ चाहिँ सो टेक्स्ट बाउन्ड्री भन्ने हुन्छ। यहाँनिर हेर्नुहोस् त, यो सो टेक्स्ट बाउन्ड्रीमा ट्रिक लगाइदिनु भयो भने त्यस्तो मसिनो यो बोर्डर जस्तो आउँछ, जुन प्रिन्टमा आउँदैन, तर हाम्रो चाहिँ म्याटर कहाँसम्म पुग्ने रहेछ, यो म्याटरको चाहिँ म्याक्सिमम एरिया कति रहेछ भन्ने कुरो चाहिँ यसले देखाउँछ है, बाउन्ड्री लाइन देखाउँछ। अब हेर्नुहोस् यहाँ यो ग्रुप ए को क्वेसन नम्बर 1 देखि लिएर गएर क्वेसन नम्बर 5B सम्म एउटै प्रकृतिको क्वेसन छ, जहाँ चाहिँ ए छ, 1 2 3 नम्बर छ, अनि एबी यसको चाहिँ ब्रान्च भनौँ न सब नम्बरहरू छन्। अब यस्तो नम्बरहरूलाई अलि आकर्षक सेटिङ बनाउनलाई के गर्ने, अहिलेकै तरिका हो। हजुरहरू पहिला केमा जानुहोस् भने प्याराग्राफमा जानुहोस् है, पहिला प्याराग्राफमा जानुहोस्, प्याराग्राफमा अथवा अल्ट ओपी सर्टबाट जानुभयो भने हुन्छ। अब यहाँ लेफ्टमा 0 लेखिदिनु, हामीलाई भित्ताबाट सुरु गर्नुपर्छ, त्यही भएर 0। किन 0? एकदमै भित्ताबाट सुरु गर्नु पर्यो भने 0, अलिकति भित्ताबाट छोडेर सुरु गर्नुभयो भने हजुरले त्यही अनुसारको अङ्क दिनु पर्यो है। अनि सायद हजुरहरूकोमा यस्तोमा यो सेन्टिमिटरको ठाउँमा इन्चहरू पनि आएको छ कि, यहाँहरूलाई केही भएछ भने सँगसँगै भन्नुभयो हुन्छ है। हजुरहरूको इन्चहरू आएको छ कि छैन? यो सेन्टिमिटर पनि चेन्ज गर्ने यहाँ अप्सन छ, म यहाँहरूलाई भन्छु है। जस्तो यसमा जानुहोस्, वर्ड अप्सनमा जानुहोस्, एडभान्समा जानुहोस्, यहाँ कता हो सेन्टिमिटर देखिन्छ, यहाँ हेर्नुहोस् त, डिस्प्ले भन्नेमा सेन्टिमिटर भन्ने छ, हो यो सेन्टिमिटर। ल नवराज सर thank you है, सेन्टिमिटरमा राखिदिनुहोस्। त्यो भयो भने हजुरलाई सेटिङ गर्न एकदम सजिलो हुन्छ है। अब मैले चाहिँ अब यसलाई अलि आकर्षक सेटिङ बनाउनको लागि हजुरले एउटा मात्रै कुरा जान्नुभयो हुन्छ, त्यो भनेको प्याराग्राफ। प्याराग्राफमा क्लिक गर्नुहोस् अथवा अल्ट ओपी। मैले यहाँ प्याराग्राफमा क्लिक गरेँ, सर्टकटमा अल्ट ओपी है। अब लेफ्टमा यहाँ 0.1 भएर छ, त्यही भएर यो भित्तामै ठ्याक्क नजोडिएको 1 2 3 4 है। अब यसलाई हजुरले 0 बनाइदिनुहोस्, अब भित्तामा जोडिन्छ है। अब ह्याङ्गिङमा यहाँ विचार पुर्याउनु पर्ने कुरा हजुरहरूले है, 1बाट ए 1 सेन्टिमिटर राख्नुहोस्, एबाट बाँकी टेक्स्ट 1 सेन्टिमिटर राख्नुहोस्, भनेपछि जम्मा हामीलाई 2 सेन्टिमिटर चाहियो भनाइको अर्थ एउटा मात्रै स्टेप छ भने 1 सेन्टिमिटर, दुईटा स्टेप छ भने 2 सेन्टिमिटर, सजिलो छ। यहाँ दुईटा स्टेप किन भयो भने एलाई एक स्टेपमा ए राख्न पर्यो, अर्को स्टेपमा बाँकी टेक्स्ट राख्न पर्यो, त्यही भएर मैले 2 सेन्टिमिटर राखेँ। यदि यो एबिसी नहुन्थ्यो भने हजुरहरूले यहाँ 1 सेन्टिमिटर राख्नु पर्थ्यो, बुझ्नुभयो नि यो कुरो है। अब त्यस पछाडि हजुरले चाहिँ यहाँ तल जानुहोस् है, बिफोरमा 6 सेन्टिमिटर राखिदिनुहोस्। अब मल्टिपलमा हजुरहरूको 1.3, 1.4, 1.5 हजुरको सेटिङ अनुसार जति राख्न पनि सक्नुहुन्छ। जस्तो मैले 1.3 राखिदिएँ अथवा 1.2 भन्दा माथि राखिदिनुहोस्, क्वेसन चाहिँ अलि एट्र्याक्टिभ देखिन्छ। अब मैले यसलाई के गरिदिएँ भने ओके गरिदिएँ। ल हेर्नुहोस् त यतापट्टि आयो। अब के गर्नुपर्छ भने हजुरहरू ट्याबमा जानुपर्छ है। ट्याब भनेको यहाँ लेफ्ट ट्याबमा, किनकि हाम्रो अहिलेको इन्डेन्स चाहिँ 2 सेन्टिमिटर टाढा गयो। एबिसी चाहिँ हामीले यो बिचमा ल्याउनु पर्ने हो, त्यो बिचमा ल्याउनको लागि यो लेफ्ट ट्याबमा जानुहोस् है। यो लेफ्ट ट्याब छ, यो लेफ्ट ट्याबलाई लिएर आउनुहोस्, यतातिर कतै टिक्क गर्नु होइन, जता गर्नुभयो भने हुन्छ यो रुलर भएको ठाउँमा, अनि अल्ट खिचेर यसलाई ठ्याक्क 1 सेन्टिमिटरमा लैजानुहोस्। अब 1 सेन्टिमिटरमा लगेर राखिदिने बित्तिकै यो के हुन्छ हेर्नुहोस् त, आफै मिलेर आयो। ल हेर्नुहोस्, सेटिङ सप्रेर आयो। ल हेर्नुहोस्, ट्याक्क यो आफै मिलेर आयो। अब यहाँ चाहिँ एउटा पूर्ण विराम मात्रै तल झऱ्यो होइन। यो पूर्ण विरामलाई माथि ल्याउनको लागि चाहिँ हजुरले यसलाई यति सेलेक्ट गरिदिनुहोस्, अनि यो क्यारेक्टर स्पेसमा गएर 99 राखिदिनु, त्यो माथि गइहाल्छ है। यो त्यो गरे नि हुन्छ, अथवा चाहिँ यहाँ गएर हजुरले लगाउनुहोस्लाई पनि तल झार्दै पनि हुन्छ। यसरी सिफ्ट र इन्टर हान्नुभयो भने त्यो सेटिङ मिलेर तल झर्छ। यहाँ हेर्नुहोस् है, यत्तिकै इन्टर हान्दा यो यस्तो भयो, यस्तो नगर्नुहोस्, सिफ्ट र इन्टर सँगसँगै तल राखिदिनुहोस्, त्यो तल गएर ट्याक्क सेटिङ हुन्छ। पूर्ण विराम पनि मात्रै झरेको केसमा सबभन्दा सजिलो। यहाँ चाहिँ पूर्ण विराम मात्रै खस्यो भने अथवा हजुरले यति मात्रै सेलेक्ट गरेर पूर्ण विरामलाई माथि लैजानको लागि हजुरले यसलाई 99 गर्नुभयो भने हुन्छ, एउटा तरिका यो होइन। अर्को तरिका चाहिँ यहाँबाट सिफ्ट र इन्टर सँगसँगै तल झारिदिनुहोस्, यो सँगसँगै ट्याक्क झर्छ है। भइरहेछ हजुरहरूको। एबिसी मिल्यो होइन त, ल हेर्नुहोस् टक्क मिल्यो होइन। म यो इङ्ग्लिसको अगाडिको चाहिँ स्पेस हटाइदिन्छु, इङ्ग्लिसको अगाडिको स्पेस चाहिँदैन भन्ने भयो भने हजुरहरूले यसरी हटाउन पनि सक्नुहुन्छ। कन्ट्रोल खिच्नुहोस्, यो यसरी सबै सेलेक्ट हुन्छ। हेर्नुहोस् कि कन्ट्रोल चाहिँ खिचिरहने, माउसले टिकटिक गर्दै जाने। हेर्नुहोस् है, कन्ट्रोल खिचिरहने, माउसले टिकटिक गर्दै जाने, अब सबै सेलेक्ट भयो। अब हजुरले अल्ट ओपी गर्ने, अब यो 6 सेन्टिमिटरलाई 0 गरिदिएर इङ्ग्लिस चाहिँ त्यहीँ जोडिदिउँ, अनि क्वेसन क्वेसन यसरी स्पेस छुटाइदिनु पनि सक्नुहुन्छ है। यो पनि एउटा तरिका भयो। अब म ग्रुप ए सेलेक्ट गरेँ। अब ग्रुप बी को लागि चाहिँ हजुरले यो सेलेक्ट गर्नुहोस्, यसलाई सिफ्ट कन्ट्रोल सी गर्नुहोस्, स्टाइल कपी हुन्छ, अथवा यहाँबाट पनि छ हेर्नुहोस् त, यो फर्म्याट पेन्टर भन्ने छ, यहाँबाट पनि कपी गर्न सक्नुहुन्छ है। यो फर्म्याटिङ कपी हुन्छ है योबाट, अथवा सिफ्ट कन्ट्रोल सी गर्दा स्टाइल कपी हुन्छ। यहाँ ग्रुप बीलाई ल्याएर सेलेक्ट गर्ने, सिफ्ट कन्ट्रोल भी गरिदिने, एकैचोटि चाहिँ यो के भयो त, स्टाइल पेस्ट भयो।
ल हेर्नुहोस्, ग्रुप ए जस्तो थियो ग्रुप बी पनि त्यस्तै भयो, एकैचोटि भयो है। अब म चाहिँ ग्रुप सीलाई पनि यही बेला गरिदिन्छु, सिफ्ट कन्ट्रोल डी, किनकि कपी भइरहेछ, यो गरिदिएँ। अब ग्रुप डी छ भने म ग्रुप डीलाई पनि यही बेला, ए यहाँ त अलरेडी भइसकेको रहेछ, अब यसलाई मैले ग्रुप डीलाई पनि गरिदिएँ, एकैचोटि गरिदिएँ है। एउटा काम गर्दा एकैचोटि गरेँ। अब ग्रुप ए को यसरी सकेपछि अब ग्रुप बी को पनि सिस्टम त्यही हो। यहाँ हेर्नु होला, यतिलाई मैले सेलेक्ट गरेँ। सबैभन्दा पहिला चाहिँ हामीले प्याराग्राफमा जाने, प्याराग्राफमा यहाँ क्लिक गर्नुहोस्, लेफ्टमा जहिले नि 0 गरिदिनुहोस्, राइटमा जहिले पनि 0 गरिदिनुहोस्। त्यो भएपछि दुईतिर भित्तामा जोडिन्छ हैन। अब ह्याङ्गिङ यहाँ एबी पनि नम्बर छ भने 2 सेन्टिमिटर दिनुहोस्, एबी ब्रान्च छैन भने 1 सेन्टिमिटर दिनुहोस्। यहाँ एबी पनि भएको हुनाले मैले 2 सेन्टिमिटर दिएँ। अब बिफोरमा गएर 6 सेन्टिमिटर राखिदिनुहोस्, आफ्टरमा गएर नराखिदिनुहोस्, मल्टिपलमा गएर यो 6 5 4 चाहिँ हजुरहरूको इच्छा अनुसार यो जति पनि कति स्पेस दिने भन्ने कुरा हो। अब 6 भन्दा बढी चाहिँ नदिनु। अब यहाँबाट हजुरहरूले चेन्ज गर्न सक्नुहुन्छ है। मल्टिपल मैले 1.3 राखिदिएँ। ल हेर्नुहोस्, अब यसरी सबै एकैचोटि भयो है। अब यो एबिसीलाई अब बिचमा ल्याउनु पर्यो। बिचमा ल्याउन चाहिँ के गर्ने भने फेरि लेफ्ट ट्याबमा जाने। हेर्नुहोस् यहाँ लेफ्ट ट्याब भयो, लेफ्ट ट्याबलाई ल्याएर यहाँनिर ल्याएर 1मा टिक्क पारिदिने। अब यो बिचमा आयो, हेर्नुहोस् त सबै मिल्यो, अटोमेटिक मिल्यो। र हजुरहरूले नि टाइप हान्दाखेरि के गर्नुपर्छ भने यो स्पेस प्रयोग गर्न हुँदैन। जस्तो उदाहरणको लागि यसलाई उता लैजानलाई 1 2 3 4 यसरी स्पेस गर्नुभयो भने यो फेरि यो सिस्टम फेल खान्छ है। पहिला यो स्पेस जति हटाउनु, यसरी डिलिट गरेर फाल्नुपर्छ। स्पेस भनेको चाहिँ वर्ड छुट्याउन मात्रै गर्ने हो, हाम्रो शब्द छुट्याउन मात्रै प्रयोग गर्ने हो। यसरी चाहिँ उता लैजानलाई होइन, यसलाई चाहिँ यसरी ट्याब नै प्रयोग गर्नुपर्छ। किबोर्डको ट्याब लेखेको यसरी हजुरले प्रयोग गर्नुपर्छ। यो ट्याब ब्याक स्पेस पछाडि जान्छ, ट्याब हान्यो भने यता आउँछ। स्पेस प्रयोग गरिदिनुहोस्, त्यो भयो भने सजिलो हुन्छ। यो ट्याबमा त धेरै हुन्छ है, यो ट्याबको म पछि पनि सिकाउँला। अब त्यस पछाडि मैले यो ग्रुप बीको पनि सेटिङ गरेँ। यहाँ एउटा यी चित्र भएको ठाउँमा पनि टेक्स्ट आयो। अब यसलाई कसरी कन्ट्रोल गर्ने भने त्यहीँ जाने, अल्ट ओपी अथवा प्याराग्राफमा जाने, यहाँबाट प्याराग्राफमा जान सकिन्छ। यो राइटतिर भित्तासम्म गयो, त्यसकारण त्यसले चित्रलाई छोप्यो। अब त्यो चित्रभन्दा यता ल्याउनु पर्यो। अब हजुरले यहाँ 3 सेन्टिमिटर गरिदिनुहोस् अथवा हजुरको इच्छा अनुसार 4 सेन्टिमिटर राख्नुभयो भने हुन्छ है। 4 सेन्टिमिटर। अब यो के भयो भने चित्रलाई ठाउँ खाली भयो। यहाँ चित्र हेर्दा मधुरो जस्तो देखिन्छ, अहिले यसलाई पिडिएफ बनाएर हेर्नुहोस्, यो चित्र एकदम राम्रो देखिन्छ है। अब पिडिएफमा एकदम राम्रो आउँछ, हाम्रो छापिने त पिडिएफ हो। अब म ग्रुप सीमा गएँ, हेर्नुहोस् है त। ग्रुप सीको पनि यो सबै हजुरहरूले यहाँसम्म सेलेक्ट गर्नु, टेबललाई सेलेक्ट नगर्नु है, टेबललाई सेलेक्ट नगर्नुहोस्, यहाँसम्म सेलेक्ट गर्नु। अनि यतिलाई सेलेक्ट गरिसकेपछि फेरि प्याराग्राफमा जानुहोस्, लेफ्टतिरको भित्तामा 0 गरिदिनुहोस् है। प्याराग्राफमा जाने तरिका उही हो। अनि ह्याङ्गिङमा गएर हजुरले अब 1 सेन्टिमिटर मात्रै, किन 1 सेन्टिमिटर, यहाँ हजुरहरूले आइडिया लाउनु पर्यो। अहिले एबिसी थियो, दुईटा स्टेप चाहिएको थियो, त्यही भएर 2 सेन्टिमिटर राख्यौँ हामीले। अहिले एबिसी छैन, त्यसकारण 1 सेन्टिमिटर राखिदिनु। अनि बिफोरमा गएर हजुरले यहाँ 6 सेन्टिमिटर राखिदिनुहोस् है। अनि आफ्टरमा गएर 0 राखिदिनुहोस्। अनि मल्टिपलमा गएर हजुरले चाहिँ 1.3 राखिदिनु। हामीले त्यति नै राखेका छौँ। अनि यही फिक्स हुनुपर्छ भन्ने छैन, हजुरले बिफोरमा 5 राख्न पनि सक्नुहुन्छ, मल्टिपलमा 1.2 पनि राख्न सक्नुहुन्छ। सामान्यतया 1.2 देखि 1.5 बनाइदिनुहोस्, सेटिङ अलि राम्रो देखिन्छ है। ल अब हेर्नुहोस् त, एकैचोटि मिल्यो सबै, हजुरहरूले पनि गर्नुभयो होला होइन। ल हेर्नुहोस्, यी सबै मिल्यो। अब यहाँनिर अलिकति मिलेन, यसलाई डिलिट हानिदिनुहोस्, मिलिहाल्छ। यहाँ क्रसर राखिदिने है, डिलिट हानिदिने, यो मिलिहाल्छ। सर हेर्दै जानुहोस्, यहाँसम्म पास भयो।
अब मैले अहिले एउटा काम गर्न यहाँ बाँकी राखेको थिएँ, जस्तो इङ्ग्लिसको बिफोर चाहिँ हटाइदिँदा पनि हुन्छ हजुरहरूले, किनकि हामीलाई चाहिँ मेन मेन क्वेसन छुट्याउँदा राम्रो हुन्छ। इङ्ग्लिसको बिफोर हटाउनलाई यसरी कन्ट्रोल खिच्नुहोस् अनि माउसले ट्याक्क ट्याक्क सेलेक्ट गर्दै जानुहोस्। मैले गरे झैँ यता यो साइडबाट है, यो बोर्डरभन्दा बाहिर माउस राख्ने, यस्तो एरो चिन्ह आउँछ हेर्नुहोस् है, कन्ट्रोल खिच्ने अनि त्यहीँ खिचिदिने के है, त्यहीँ खिचिदिने। हेर्नु अब यो खिचिदिएँ, यो खिचेँ, यो सेलेक्ट गरेँ, यो सेलेक्ट गरेँ। मैले यो बाहिरबाट गरेको छु है, फेरि हजुरहरूले यहाँबाट गर्दा हुँदैन, यो बाहिरपट्टिबाट बोर्डरबाट है, बोर्डरभन्दा बाहिरबाट सेलेक्ट गर्नुहोस् होइन। अब यति चाहिँ सेलेक्ट गरेँ मैले यो इङ्ग्लिस जतिलाई। अब अल्ट ओपी गरेँ, यो इङ्ग्लिसको बिफोर चाहिँ मैले फ्यालिदिएँ। हेर्नुहोस् किन फ्यालिदिएँ भने अब ट्याक्क क्वेसन क्वेसन छुट्टिन्छ है। अब हजुरलाई चाहिँ जस्तो ग्रुप बीलाई अर्को पेजमा लैजाऊँ होइन, ग्रुप ए मात्रै एउटा पेजमा राखौँ भन्ने हजुरहरूलाई विचार भयो भने त्यो पनि गर्न सकिन्छ। हेर्नुहोस् है, मैले चाहिँ यति सेलेक्ट गरिदिनुहोस् है, अल्ट ओपी गर्नुहोस्, त्यही प्याराग्राफमै जानुहोस्। अब यो 1.2लाई 1.3 गरिदिनुहोस्, यसले ठ्याक्क ठाउँ लिन्छ। अब ग्रुप बी अर्को पेजमा गयो, किनकि छुट्टै ग्रुप अर्को पेजबाट सुरु हुँदा राम्रो देखिन्छ। अझ मैले यसलाई अझै अलिकति बढाइदिएँ, किन बढाइदिएँ भने यहाँ तल चाहिँ बाँकी रहेछ, यहाँ 5 राखिदिएँ। अब यो तल भरि भयो बोर्डर लाइनसम्म है, यसरी बढाउने हो है। अब मैले यो ग्रुप बी पनि यहाँबाट यहाँ यतिलाई यहाँ माथि ल्याउँ, यति एक लाइन मात्रै अर्को पेजमा गयो भने यसलाई कन्ट्रोल गर्ने तरिका चाहिँ यसरी अल्ट ओपी त्यही प्याराग्राफमा जाने। अब यो 1.3लाई अलिकति घटाइदिने, मैले 2.8 गरिदिएँ है, अझ आएन, अझ फेरि त्यसैमा जाने। अब हजुरले 2.5 गरिदिनुहोस्, 2.5 गरिदिनुहोस्। अब यो के भयो भने ट्याक्क ग्रुप बी यो पेजमा अट्यो। हेर्नुहोस् है, ग्रुप एलाई एक पेज भयो, ग्रुप बीलाई अर्को पेज भयो। अब हामी ग्रुप सी र ग्रुप डी को अवस्थामा जाउँ। अलिकति यहाँ ठाउँ बाँकी रहेछ, त्यसकारण पुरा प्याक गर्नलाई अलि लुज गरिदिए पनि नि हुन्छ। अब हजुरले चाहिँ यहाँदेखि यहाँसम्म, यहाँ तल पनि थोरै बाँकी रहेछ, अब मैले बढाउँछु, जस्तो 1.3लाई 1.33 गरिदिएँ, त्यो भएपछि अलि तलसम्म गयो। अब 3.5 पनि गर्न सक्नुहुन्छ, अलिकति बढाएर हजुरहरूले त्यसरी लान सक्नुहुन्छ। अब रह्यो यो 20 नम्बरको हाम्रो भयो। अब 20 को जस्तै 21लाई बनाउनलाई यसरी सिफ्ट कन्ट्रोल सी गर्ने 20मा यहाँ आएर भी गरिदिनु भयो भने पनि स्टाइल त्यही हुन्छ है। त्यसो गरेर स्टाइल पेस्ट गर्न नि सक्नुहुन्छ है। यसको तरिका यहाँ डिलिट गरिदिने। अब हेर्नुहोस् त यो टेबलको पनि ट्याक्क लेभल मिल्यो। हेर्नुहोस् अब यो टेबल पनि मानौँ उदाहरणको लागि हजुरको चाहिँ म यसलाई बिगार्छु है। जस्तो चाहिँ यहाँ 2 सेन्टिमिटर भएको थियो, यो टेबल र यो टेक्स्टको लेभल कसरी सिधा बनाउने होला भन्ने हजुरलाई कन्फ्युज हुनसक्छ। अब त्यस्तो केसमा मैले यसको पनि सरी पहिला चाहिँ यो लाइन र यो लाइनको बिफोर हटाइदिन्छु, बिफोर यो दुईटा इङ्ग्लिसको हटाइदिन्छु, त्यसपछि अलि राम्रो हुन्छ। अब हेर्नुहोस् यो टेबललाई यहाँ कसरी ल्याउने होला भनेर हजुरले चाहिँ गर्नको लागि यसलाई राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेपछि टेबल प्रोपर्टिजमा जानुहुन्छ। टेबल प्रोपर्टिजमा क्लिक गर्नुहोस्। क्लिक गर्नु भएपछि यहाँ के आउँछ भने इन्डेन्स फ्रम the left भनेको छ। यहाँ 2 सेन्टिमिटर भएको छ। यहाँ के गर्नुहोस् भने यहाँ माथि हामीले 1 सेन्टिमिटर दिएका छौँ ह्याङ्गिङ भने यसमा चाहिँ अलिकति बढाइदिनुहोस्, 1.1 गरिदिनुहोस् है। 2 सेन्टिमिटर दिएछ भने 2.2 गरिदिनुहोस्, 3 सेन्टिमिटर दिएछ भने 3.3 गरिदिनुहोस् है, अलिकति गरिदिनुहोस्। अब ओके गरिदिनुहोस्। अब हेर्नुहोस् त यहाँ हेर्दा स्केलै लाएर हेर्दा पनि यो सिधा देखियो है। अब यसरी हजुरहरूले मिलाउन सक्नुहुन्छ है। अब त्यसपछि आयो अब हाम्रो यो 22 देखि 25 सम्मको क्वेसन आयो। हेर्नुहोस् है, 22 देखि 25 सम्मको, यसलाई पनि एबिसी 22मा रहेछ, अरूमा छैन, त्यसकारण पहिलो काम गरौँ, यसलाई 0 बनाइदिनुहोस् है। अब राइटतिर पनि 0 गरिदिनुहोस्। अनि ह्याङ्गिङमा गएर हजुरले कति गर्नु पर्यो हामीले सिकेको, यसमा एबिसी छैन, 1 गरिदिनुहोस् अहिले, ओके गरिदिनुहोस्। ल हेर्नुहोस् सबै ट्याक्क मिल्यो।
र अब तर यहाँ यसको चाहिँ अलिक ग्याप बढी देख्यो है। यसको लागि चाहिँ हजुरले यो टूमा ट्याब दिनुभयो भने हुन्छ, एउटा मात्रै लाइन छ भने यी टूमा टिक्क गर्दैछ त्यहाँ आफै ट्याब आउँछ है। यता किनकि लेफ्ट ट्याब छ, त्यही भएर लेफ्ट ट्याब हुँदा यहाँ टिक्क गरिदिने बित्तिकै आफै ट्याब आउँछ। अथवा छैन भने यसलाई चाहिँ हाम्रो अर्को तरिकाबाट यसरी गर्न नि मिल्छ। अल्ट ओपीमा जाने, यसमा चाहिँ 2 सेन्टिमिटर चाहिने हो, 2 सेन्टिमिटर गरिदिने, यो 1मा ल्याएर ट्याब गरिदिने, यो आफै मिल्छ यसरी है त। अनि त्यस पछाडि गएर अब यो मिलिहाल्यो, यो मिलिहाल्यो। ल केही यहाँहरूको जिज्ञासा छ भने भन्नु होला। हजुरहरूले यो गर्नुभयो कि गर्नु भएन मसँगै? मैले त सकेँ।
त्यो इङ्ग्लिस र नेपालीलाई सिलेक्ट गर्ने एकचोटि फेरि भनिदिनु भन्ने कुरा।
ए भनेको इङ्ग्लिस इङ्ग्लिस मात्रै होइन। ल हेर्नुहोस् है, कन्ट्रोल दबाउने, यो बाहिरबाट क्या, यो पेजको बोर्डरको बाहिरबाट यहाँ टिक्क पारिदिने, इङ्ग्लिस सेलेक्ट भयो। यसको सिधा यता जाने, टिक्क पारिदिने, यो बाहिर हुनु पर्यो है। माउस उहाँ सरले देखाउनु भएको छ नि, नवराज सरले, हो यसरी बाहिर हुनु पर्यो। अनि यो बाहिरैबाट टिक्क पारिदिने, त्यो सेलेक्ट भयो। यो बाहिरबाट टिक्क पारिदिने, यो सेलेक्ट भयो। यहाँबाट टिक्क पारिदिने, त्यो सेलेक्ट भयो। कन्ट्रोल चाहिँ एउटा हातले दबाइरहनु पर्यो, माउसले टिक्क पारिदिने, जुन कुनै अलिकति पार्ट सेलेक्ट भयो भने हुन्छ, एउटा लाइन सेलेक्ट हुन्छ। यसरी हजुरहरूले सेलेक्ट गर्ने र अनि अब यसो भयो, यसो भयो। अनि यो इङ्ग्लिसको चाहिँ बिफोर 0 गरिदिनुहोस् क्या, त्यो गर्दाखेरि चाहिँ अलि राम्रो देखिन्छ। अब क्वेसनहरू टक्क छुट्टियो, हेर्नुहोस् त कस्तो लाग्यो हजुरहरूलाई होइन।
सर।
यो यसलाई यसो गर्ने, हजुरले यति सेलेक्ट गर्ने, प्याराग्राफमा जाने अनि राइटतिर ठाउँ खाली छोडिदिने हो क्या चित्रलाई। 4 सेन्टिमिटर 5 सेन्टिमिटर हजुरको चित्रको साइज अनुसार है, 3 सेन्टिमिटर जति दिनुभयो भने हुन्छ। मैले यहाँ 4 गरेँ अनि इन्टर गरिदिएपछि के हुन्छ भने चित्रमा लेखाइ खप्टिँदैन। चित्रलाई चाहिने स्पेस कति चाहिने हो राइटतिरको त्यो छुट्याउन सकिन्छ। यहाँ पनि भयो भन्ने जोडिहाल्छ। ल अरू त्यस्तो श्रीकृष्ण सर सबैलाई अनम्युटको अप्सन दिउँ, उहाँहरूले क्वेसन राख्नुहुन्छ केही राख्नु भए म
होइन, सबै हाम्रो सधैँ सधैँ अनम्युट ओपनै हुन्छ सर, यहाँ क्वेसन सोध्न
अनि खुल्लै छ।
ए भनेपछि यहाँहरू
पाइन्छ, त्यस्तो हामीले रोक्दैनौँ सर।
यहाँ क्वेसन आएको छ सर एउटा, यो पेजको बोर्डर कसरी राख्ने हो एकचोटि भनिदिनु पर्यो भन्ने क्वेसन आएको छ सर।
शान्त भएर हेरिरहनु मात्रै रहनुभयो, क्वेसन आएन भनेपछि
ल
ए ठिक छ। ल हेर्नुहोस् है, यहाँ जाने, ए यो पेजको लाइन बोर्डर भन्नुभयो कि यो मेरोमा देखाए जस्तो टिकटिके?
भित्र।
तपाईँ कहाँ देखिएको
हजुर,
लाइन बोर्डर हो सर, लाइन।
बोर्डर
यो टिकटिके सर, टिकटिके
यो
के हो?
भित्र।
बोर्डर
त प्रिन्ट आउँदैन है, यो देखिने मात्रै हो। यसको लागि हजुरहरू वर्ड अप्सनमा जानुहोस् है।
बोर्डर
पहिलो काम हेर्नुहोस्, वर्ड अप्सनमा गएपछि हजुरहरू यो एडभान्स भन्नेमा जानुहोस् है। एडभान्स हेर्नुहोस् त, एडभान्समा जानुहोस्। हाम्रो नवराज सरले देखाउनु भएको छ, एडभान्समा जानुहोस्। त्यसपछि यहाँ हेर्दै जानुहोस्, डिस्प्ले भन्ने छ कहाँनिर हो। ल डिस्प्ले, डिस्प्लेमा होइन कि क्या हो, होइन होइन, यहाँ माथि हो, सो डकुमेन्ट कन्टेन्ट यहीँ हो, टेक्स्ट बाउन्ड्री हो।
डिस्प्लेमै होला, टेक्स्ट
सो डकुमेन्ट कन्टेन्ट भन्नेमा जानुहोस्, यहाँ सरले देखाउनु भएको छ सो टेक्स्ट बाउन्ड्री।
टेक्स्ट
सेन्टिमिटर ल्याउन चाहिँ डिस्प्लेमा जाने है, सेन्टिमिटर ल्याउन डिस्प्लेमा, टेक्स्ट बाउन्ड्री ल्याउनको लागि सो डकुमेन्ट कन्टेन्टमा जाने, कन्टेन्ट है।
सेन्ट
टेक्स्ट क्लियर हुनुभयो?
भयो सर।
ल ठिक छ। अब यसरी अब हजुरहरूले यतिको क्वेसन बनाउन सक्नुहुन्छ त? मैले दुइटै फाइल त्यहाँ राखिदिएछु।
सर एक सिमखडा सर,
भन्नुहोस्
हजुर
सर सर सुन्नु त,
भन्नुहोस् सर।
भन्नु त।
यो अल क्यापिटल बनाउने एकचोटि देखाइदिनुहोस् त।
ए यो चाहिँ यसरी सेलेक्ट गर्नुहोस्, सिफ्ट र F3 खिचिरहनु।
हजुर
एकपल्ट F3 खिच्नुहोस् सबै स्मल, अर्कोपल्ट खिच्नुहोस् यो टाइटल केस भन्छ, अर्कोपल्ट F3 खिच्नुहोस् सबै क्याप्स आउँछ होइन।
हजुर
हजुरले सिफ्ट र F3 खिचिरहने।
त घुमिरहन्छ। हजुरलाई कस्तो चाहियो?
मैले पनि यहाँ
अथवा सबैलाई हो त्यहाँ पनि छ है, उहाँ सरले देखाउनु भयो, यहाँ पनि छ है, सेन्टेन्स केस, लोवर केस यो पनि छ। अनि अर्को नि सिफ्ट कन्ट्रोल ए गरिदियो भने नि सबै क्यापिटल हुन्छ है। सिफ्ट कन्ट्रोल ए गर्नुभयो भने सबै क्यापिटल पनि हुन्छ।
सर त्यो ग्रुप एमा तल र माथि लाइन छ नि, त्यो कसरी आएको एकचोटि भनिदिनु न।
ए।
ए ल ठिक छ। अब मैले यसरी सेलेक्ट गरेँ, पहिला यो लाइन सेलेक्ट गर्नु, अनि हजुरहरू अल्ट ओबी है, अल्ट ओबी है, अल्ट ओबी भनेर हान्नुहोस् यहाँ।
अल्ट ओ अनि बी होइन सर?
अल्ट खिचिरहनुहोस्, ओ र बी हान्नुहोस् है।
त्यसो गर्दाखेरि अर्को आयो।
ल हेर्नुहोस्, अल्ट अनि अल्ट खिचिरहनुहोस् एउटा औँलाले, अनि ओ र बी हान्नुहोस् है, यस्तो किसिमको आउँछ। अब यो आइसकेपछि बोर्डर दिने काम बोर्डरमा, पेजलाई बोर्डर दिने हुन्छ नि, यो विभिन्न चाहिँ हजुरहरूको चाहिँ प्रमाणपत्रहरू बनायो, के के बनायो, पेजलाई बोर्डर दिने कामहरू त्यस्तो चाहिँ यसमा, अनि स्याडिङ दिने काम, छाया पार्ने काम यसमा। यहाँ तिनवटा अप्सन छ क्या, हेर्नुहोस्। बोर्डर सरले देखाउनु भयो, यहाँबाट स्याडिङ हुन्छ, यहाँबाट पेजमा दिने बोर्डर हुन्छ, यहाँबाट चाहिँ हाम्रो चाहिँ बक्सहरूमा दिने बोर्डर यहाँबाट है। अनि यो स्याडो पनि यहाँ विभिन्न किसिमको दिन सक्नुहुन्छ हजुरले चाहिँ। जस्तो उदाहरणको लागि अब यो स्याडो दिनुभयो भने यहाँ यस्तो खाले आउँछ, हेर्नुहोस् ग्रुप एमा यस्तो खाले आउँछ है। अथवा यहाँ हेर्नुहोस्, फेरि यसलाई ट्रायल गरौँ न। अब मैले चाहिँ यो स्याडिङ चाहिँ हटाइदिएँ, क्लियर गरेँ, पहिला बोर्डरको मात्रै काम गरौँ है। ल यस्तो खाले नै आउँछ, माथि मसिनो तल मोटो, हेर्नुहोस् त है। अब यसलाई अल्ट ओबी, जस्तो इङ्ग्लिसको क्वेसन्सहरू टाइप हान्दा बोर्डर दिनुपर्छ नि त्यो प्यासेजलाई हो, त्यसलाई बोर्डर दिने चाहिँ यो बक्सबाट, यहाँबाट यसरी बक्स दिन सक्नुहुन्छ है, अथवा यसलाई यहाँबाट जान पनि सक्नुहुन्छ। ल हेर्नु, यहाँ पनि छ यो बोर्डरको ग्रुप है, यहाँबाट अल बोर्डर गर्नुभयो भने नि हुन्छ। र अब सजिलो चाहिँ म चाहिँ अल्ट ओबी गर्छु, यसलाई पहिला नन गर्ने, हटाउनलाई नन गर्ने है। मलाई माथि एउटा चाहियो तल एउटा चाहियो भने माथि एउटा तल एउटा, हेर्नुहोस् है, माथि एउटा तल एउटा। अब यो पनि यहाँ सरले देखाउनु भएको छ, यहाँ क्लिक गरेर माथि र तल भएको त्यहाँबाट पनि छान्न सक्नुहुन्छ है हजुरहरूले चाहिँ। अब मैले यसलाई क्यान्सल गरिदिएँ, जस्तो यहाँबाट माथि टप बोर्डरलाई यो, अनि अब हामीलाई बटम चाहियो, यो सुरुको दुईटालाई मार्क गरिदियो भने टप र बटम हुन्छ। पहिला नन गरिदिउँ, तल कुनै नै हुँदैन। अब बटम दिनुहोस् तल आउँछ, अनि यसलाई टप दिनुहोस् माथि आउँछ। अब यसलाई स्याडिङ दिनु पर्यो भने त्यसरी नै अल्ट ओबीमा जाने, अनि यो स्याडिङमा जाने, अनि यहाँ गएर हजुरले 12.5% अथवा 10% छानिदिनुहोस्, यसरी स्याडिङ हुन्छ है। होइन मलाई यो बोर्डर चाहिँ चाहिँदैन, स्याडिङ पनि चाहिँदैन भने हजुरहरूले यसलाई हटाइदिन सक्नुहुन्छ। यसलाई यसरी हटाए राख्न पनि सक्नुहुन्छ। यो चाहिँ हाम्रो 12 12 छ, यसलाई पनि 2 फन्ट बढाइदिउँ है, टक्क देखौँ न ग्रुप बी होइन। अब यसरी सबै चेन्ज गर्न पनि सक्नुहुन्छ हजुरले। अब यही मैले स्टाइल पेस्ट गरेको है, यो सबै एकैचोटि स्टाइल पेस्ट गरेको। ल हेर्नुहोस्, यसो गर्न पनि सक्नुहुन्छ, धेरै बोर्डर सोर्डर नदिने भनेर यसरी पनि गर्न सक्नुहुन्छ। अब अर्को कुरा नि सिकाइदिन्छु है म हजुरलाई। यो चाहिँ जस्तो यहाँ ग्रुप एबाट यहाँसम्म डट डट लाइन पनि राख्न चाहनुहुन्छ भने त्यो पनि बनाउन मिल्छ है। अल्ट ओटी गरेपछि ट्याबमा गइन्छ, मैले राइटको ट्याबलाई चाहिँ यो डटेड लाइन राख्ने अनि सेट गरिदिएँ, ओके गरिदिएँ। अब हजुरको ए यहाँ चाहिँ यो सेन्ट्रल ट्याब हुनुपर्ने, राइट ट्याब भएर चाहिँ
त्यही भएर बिग्रियो सर।
त्यस कारण यसलाई पहिला फाल्ने, यसलाई राइट ट्याब गर्ने। अब हजुरले चाहिँ हेर्नुहोस् है, मैले अहिले चाहिँ के गरेँ, अल्ट ओटी गरिदियो, ए 9.25 मा भएर छ नि त, 9.25 भनेपछि हाम्रो यो 18.57 वाला हो। यसलाई राइटमा यो ट्याब गरेर सेट गरिदियो भने ठ्याक्क यसरी डटेड पनि राख्न सक्नुहुन्छ, यही सिस्टमबाटै हुन्छ क्या। अब हजुरले चाहिँ अर्को कुनै लेखेर राइटपट्टि ट्याक्क डटेड जाने बनाउन पनि सक्नुहुन्छ।
यो त आवश्यक पर्दैन। हामीले प्रायः त्यो मार्किङ स्किमहरूमा dot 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 एक number dot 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 एक नम्बर भनेर राख्छौँ नि, त्यो एकैचोटि हुन्छ क्या, एक क्लिकमै हुन्छ। त्यो किबोर्डबाट डट डट हानिरहनु पर्दैन, ट्याब सेटिङ गर्दैछ एकैचोटि हुन्छ। अथवा होइन यसको तल एउटा लाइन राख्न मन लाग्यो भने नि अल्ट ओबीमा जानुहोस् हजुरहरू, यहाँ बोर्डरमा जानुहोस्, कस्तो किसिमको लाइन राख्न मन लाग्यो होइन, यहाँ गरेर यो तल यसरी लाइन पनि दिन सक्नुहुन्छ है, यसरी पनि दिन सक्नुहुन्छ। यसको माथि राख्न मन लाग्यो भने यहाँबाट गएर, सरी, यहाँबाट अल्ट ओबी गऱ्यो, त्यही बोर्डर आउँछ। अब माथि टिक्क गरिदिनुहोस्, माथिपट्टि भयो होइन। यो बिचमा अलिकति रङ लगाइदिन्छु भन्ने भयो भने पनि त्यसरी नै अल्ट ओबीमा जानुहोस् अनि यसलाई चाहिँ हजुरले 12.5% राखिदिनुहोस्। यो पनि गर्न, ए यो चाहिँ नन भएछ, अल्ट ओबी 12.5%, बोर्डरमा गएर एउटा टप एउटा बटन ओके गरिदिनुहोस्। यसरी पनि गर्न सक्नुहुन्छ।
हेर सर,
अब हजुर
अलग अलग ग्रुपलाई फरक फरक पेजमा कसरी लाने भनेर सोध्नु भएको छ एकजना सरले।
जस्तो
ग्रुप एलाई एउटा पेजमा, ग्रुप बीलाई एउटा पेजमा भन्नुभयो होला सर।
ए त्यो त यस्तो हजुरले यहाँबाटै अड्कल गर्ने हो क्या हजुर, यति सेलेक्ट गर्ने होइन, सेलेक्ट गर्दाखेरि यो प्याराग्राफमा जाने अल्ट ओपीमा यसको चाहिँ लिडिङ के रहेछ भने, लाइन स्पेसिङ के रहेछ भने 1.35, यसलाई घटाउने बढाउने गर्ने क्या हजुरले कति गर्दाखेरि त्यो पेजमा ट्याक्क सेट हुन्छ, त्यसरी हजुरले घटाउने बढाउने गर्नुहोस्। जस्तो उदाहरणको लागि यो 5 राख्नु भएको भए अर्को पेजमा जान्थ्यो होइन। अब हजुरले यसलाई अगाडिको पेजमा लानलाई यसको लिडिङ घटाउनु पर्यो, लाइनको लिडिङ घटाउनु पर्यो। लाइनको लिडिङ घटाउनको लागि एक्सक्युज मी, लाइनको लिडिङ घटाउनको लागि अब हजुरले चाहिँ यसमा जाने, मल्टिपलमा जाने, यो 1.5 थियो भने अब 1.4 गर्ने, गयो कि गएन, गएन। अब फेरि जाने, अझै घटाउने होइन, एक लाइन मात्रै गयो, अब 3 गर्ने, अब यो ट्याक्क गयो। तर गयो यहाँ अलिकति ग्याप चाहिँ देख्यो, यसलाई नै अझ फेदसम्म लैजाऊँ न भन्ने विचार भयो भने हजुरहरूले चाहिँ जस्तो 3 3 होइन त्यो गरिदिनु, अझै यो बढ्दो रहेछ 3 4 5 त्यसरी चेक गर्दै जान सक्नुहुन्छ कि। अब ट्याक्क भयो फुल,
सरहरू यसमा खेल्दै जानुहोस्, खेल्दै जानुभयो भने थाहा पाउनुहुन्छ।
खेल्दै जानुभयो भने ट्याक्क भयो। अनि यो कस्तो लाग्यो यो क्वेसन्स हजुरहरूलाई होइन? मैले यो चाहिँ कुनै ठाउँमा 9 कक्षाको लागि बनाइदिएको फाइनलको इक्जामको क्वेसन हो है, सायद यो प्याप्सनले लिएको परीक्षाको हो है, कुनै एउटा जिल्ला।
सर यो पेज छ नि सर,
कस्तो लाग्छ
हजुर,
यो सुरुमै पेज कलम राख्नुपर्छ कि पछि मिलाउँदा हुन्छ सर? जस्तै तपाईँकोमा ग्रुप ए ग्रुप बी छुट्टै छुट्टै पेजमा आयो नि, त्यो पहिला नै कलम मिलाउने कि के गर्ने होला सर?
ए प्याराग्राफबाट जाने, मैले भर्खर भनेको थिएँ नि हजुर, प्याराग्राफबाट हजुरहरू यो मैले चाहिँ छुट्टा छुट्टै पेजमा बनाएको चाहिँ यो प्याराग्राफबाट एक दुई लाइन मात्रै बाँकी भयो, ल त्यसो गरौँ न त भनेर गरेको हो होइन।
प्याराग्राफबाट? ए हजुर,
अब हजुर अल्ट ओपी गर्नु होइन। अब यी यहाँ मैले भर्खरै भनेको थिएँ त 1.35 बना हुनाले ठ्याक्क मिल्यो। अब यो अलिकति
त्यो कुरा चाहिँ सबैमा लागु हुँदैन है साथीहरू है।
हो
यो हाम्रो त्यहाँ त्यतिमा अटेर पो हामीले त्यसो गरिरहेछौँ, नत्र भने त त्यहाँ क्वेसन अटेन भने त सेकेन्ड पेजमा त
एक्ज्याक्टली।
मैले पेज नै भनेको के सर, यो त्यो पेज नै भनेको।
जानै पर्यो नि।
यो पेजको साइज त हजुरले जति राख्नु भए पनि हुन्छ होइन।
यस्तो भयो होइन सर? हो, यस्तो बनाउनलाई अब पहिला नै कलममा टिक लगाउने कि?
ए यो यस्तो हो सर, मैले यो भ्यूमा 2 पेज भ्यूमा हेरेको भएर यस्तो देखायो हो, सरले भन्नुभयो मैले बुझेँ। यो 3 पेज 4 पेज भ्यूमा पनि राख्न सक्नुहुन्छ, हेर्नु त।
त्यसलाई जुम इन जुम आउट गर्नुहोस् त हुन्छ।
यस्तो कन्ट्रोल खिच्नु, माउसको स्क्रोल घुमाउनु त यस्तो देखिन्छ है। 4 पेजै एकै ठाउँमा राख्न नि सकिन्छ, यसलाई बढाउन नि सकिन्छ, कन्ट्रोल र माउसको स्क्रोल।
ए हजुर,
ल हेर्नु, बुझ्नुभयो?
ए हस्, ए बुझेँ सर, बुझेँ।
कन्ट्रोल र माउसको स्क्रोल है,
ए हुन्छ सर, हस्, बुझेँ सर।
बुझ्नुभयो नि?
एउटा जिज्ञासा अर्को आइपुग्यो सर, नेपाली टाइप गर्दा गर्दै इङ्ग्लिसमा लेख्न पर्यो भने फेरि कसरी लेख्ने भन्ने कुरो अघि सरले गर्नुभयो।
हो, मैले ए बिचा होइन त, मैले अहिले नै भनेको थिएँ सुरुमा हजुरले स्टाइलमा सेट गरिदिनुहोस् है, कन्ट्रोल एस गरिदिनुहोस्।
सरले भन्नुहोस्।
यहाँ यस्तो एप्लाई स्टाइल भन्ने एउटा आउँछ, अनि यसको मोडिफाईमा जानु, हजुरलाई इङ्ग्लिसको कुन फन्ट चाहिएको छ यहाँ लेख्नुहोस्, त्यसको साइज लेख्नुहोस् अनि ओके गरिदिनुहोस् होइन। अब ओके गर्नुभएपछि अब बिचमा उदाहरणको लागि यहाँ हामीलाई चाहिँ 50 लेख्न पर्यो, 50 लेख्न पर्यो। हजुरहरूले गर्नुभएको त अब यो यहाँ गएर पहिला फन्ट चेन्ज गरेर हिमालीलाई टाइम्स न्यु रोमन बनाएर अनि 50 लेख्नु होला। अब म चाहिँ यत्तिकै 50 लेख्छु अनि कन्ट्रोल र स्पेस ठ्याक्क हानिदिन्छु, यो आफै त्यही साइजको इङ्ग्लिस बन्छ क्या। कन्ट्रोल र स्पेस हानिदिने बित्तिकै होइन। जस्तो चाहिँ यो बिचमा हजुरले 500 लेख्नु पर्यो भने होइन, 500 यस्तो लेख्नुभयो, यसलाई ब्याक यसरी सेलेक्ट गरिदिनुहोस्, कन्ट्रोल र स्पेस हानिदिनुहोस्, आफै 500 ट्याक्क बन्छ। अथवा हजुरले कन्ट्रोल र स्पेस हानेर अनि यहाँ 500 लेख्नुभयो भने हुन्छ क्या। कन्ट्रोल र स्पेस हानेपछि आफै चाहिँ चेन्ज हुन्छ क्या फन्ट, बुझ्नुभयो नि। जस्तो चाहिँ उदाहरणको लागि यसको बिच चाहिँ के अरे इङ्ग्लिस चाहियो भने कन्ट्रोल र स्पेस हानिदिनुहोस् अनि 4 5 6 यो यसरी इङ्ग्लिस चाहियो आउँछ, आफै आउँछ। कन्ट्रोल र स्पेस हान्दैपछि आफै अटोमेटिक आउँछ।
सर यो हिमचुलीमा मात्रै, हिमालीमा मात्रै हुन्छ कि पृथ्वीमा पनि हुन्छ सर?
होइन, सबैमा हुन्छ, जेमा पनि हुन्छ। हजुरले फन्ट चेन्ज गर्नको यो भनेको के हो भन्नु होला भने यसलाई चाहिँ हामीले कन्ट्रोल एस गरेर यहाँबाट मोडिफाई गरेको यो के हो भने यो नर्मल फन्ट चाहिँ यो हो। यो डकुमेन्टको फन्टको नर्मल साइज भनेको चाहिँ टाइम्स न्यु रोमन 12 हो भनेर यहाँ हामीले पहिला सेट गर्ने होइन। अनि त्यो हजुरले जस्तो इङ्ग्लिसबाट हिमाली बनाउन नि सक्नुहुन्छ होइन, त्यहाँ जे फन्ट राख्नुभयो त्यसलाई नर्मलमा डिफाइन गर्यो। अब नर्मलमा लानको लागि चाहिँ हजुरले कन्ट्रोल र स्पेस हानिदिने अनि हजुरले यहाँ चाहिँ यसरी इङ्ग्लिस बिचमा टाइप हान्न सक्नुहुन्छ, त्यो आफै कन्भर्ट गरिदिन्छ। अरू केही छ हजुरहरूको? केही छ भने भन्नु होला।
सर त्यो एक दुईवटा त्यो स्टिकरहरू राख्ने अनि केही अरू कुराहरू पनि त्यस्तो सिक्न मिल्छ यसमा?
वर्डमा यसो चाहिँ हजुरहरूलाई त्यो क्लिप आर्टहरू राख्न, पिक्चरहरू राख्न भन्नुभयो।
सरले यसो भन्न खोज्नु भएको, सरले त्यो क्वेसनहरूमा उतापट्टि ट्याक्क पेपर लिएर मान्छेले यसो राखेको तपाईँको बुकमा छ नि, हो त्यो खालको डिजाइनिङको कुराकानी सरले गर्न खोज्नुभयो होला।
ए त्यो चाहिँ सामान्यतया हामीले इनडिजाइनहरूमा गर्छौँ सर होइन। अब त्यो राम्रो डिजाइन चाहिँ इनडिजाइनमा गरिन्छ। वर्डमा चाहिँ सामान्यतया हजुरले उही गुगलमा बाट कपी गरेर ल्याएर पेस्ट गरिदियो भने बस्छ चित्र चाहिँ होइन। अब अलि एट्र्याक्टिभ चित्रहरू हजुरले भने जस्तो चाहिँ अब पहिलो कुरो हामीसँग त्यो चित्र हुनु पर्यो अनि इनडिजाइनमै हो सर त्यो चाहिँ राख्ने तरिका।
ए हस् हस्, तपाईँले अस्ति त्यो फर्स्ट पेजमा पहिलो दिन देखाए जस्तो खालको पनि हेर्न खोजेको, त्यो यसमा हुँदैन।
ए त्यो त
बोल्नु होला सर, अनम्युट गर्नुहोस् त।
सर अनम्युट गर्नु।
सरहरूको डबल डिभाइस छ के अरे, डबल डिभाइसले डिस्टर्बेन्स आएको छ,
डबल डिभाइस भएको सरहरूले एउटामा म्युट गरिदिनु होला अनि भोल्युम सानो गरिदिनु होला अनि अर्कोमा मजाले सुन्नु होला सरहरू।
सुन्न मिल्छ सर। जगत सर एकचोटि केही राख्नु छ भने राख्नु होला।
डिआर सर मैले पनि राखेँ नि एउटा फिगर हिजो।
डिआर सरले म्युट।
डिआर सर भोइस म्युट।
हजुर हजुर भन्नु त सर, सुन्नु भएको छ सर?
सुनेछु सर,
हजुर।
केबाट राख्नुभयो सर हजुरले?
मैले त कता कता फोटो ल्याएर राखेँ गुरु।
ए ठिक छ ठिक छ। ए भनेको उसमा जियोजेब्रामा?
अँ।
ए जियोजेब्रामा त अब हाम्रो त अब पिक्चर किन्ने छुट्टै साइट हुन्छ, हामीले मन्थली पे गर्छौँ, जस्तो भने त्यस्तै पाइन्छ क्या सर है। यो हरेकमा फन्ट चेन्ज हुन्छ।
सिंहगडा ज्यूलाई।